मौसम अनि त्यस्तै गरेर हजुरले भन्नुभएको जस्तै पेसा अनुसार, जस्तै अब एकदमै हाम्रो आलु रोप्ने बेलामा, आलु खन्ने बेलामा, कोदो रोप्ने बेलामा, कोदो टिप्ने बेलामा, यो बेलाहरूमा चाहिँ बिरामी अलिक कम हुन्छ। अनि हाम्रो टाउको सबैको हाम्रो टाउकोभित्र एक प्रकारको बिजुली नै हुन्छ सबैको, हाम्रो एउटा त्यो इलेक्ट्रिकल एक्टिभिटी, त्यो बिजुली नै गडबड गरिदिन्छ। त्यसो कारणले गर्दाखेरि मान्छे काम्ने गर्ने, छोप्ने गर्ने हुन्छ। अब यो छोप्ने गर्ने भएपछि त सबै किसिमको हाम्रो गाउँघरतिर भएका सर्ने तथा नसर्ने दुवै रोगहरू व्याप्त नै छन्। त्यसमध्ये पनि अब हाम्रोमा चाहिँ अब प्रायःजसो इमर्जेन्सीमा चाहिँ अब धेरैजसो चाहिँ अब त्यही ज्वरोको, त्यस्तै गरेर अलिकति यो हाम्रोसँग एडिएस भन्छौँ, अल्कोहल डिपेन्डेन्स सिन्ड्रोम, यो चाहिँ रक्सी छोड्दाखेरि रक्सीले गर्दा हुने समस्याहरू एकदमै धेरै देखिन्छ। त्यस्तै गरेर फुड पोइजनिङहरू पनि एकदमै बढी भेटिन्छ। जस्तै हाम्रो यतातिर चाहिँ मलाई पनि थाहा थिएन यो वाइल्ड हनीहरू चाहिँ अलिक बढी सेवन गर्ने, त्यस्तै गरेर अन्य फुड पोइजनिङको कुराहरू, त्यस्तै गरेर झाडा पखाला, पुरानो ग्यास्ट्रिकको समस्याहरू, जोर्नीका समस्याहरू, जस्तै अहिले चाहिँ किडनीको समस्याहरू पनि एकदमै धेरै बढेको भेटिराखेको छु। अब नसर्ने रोगहरूमा चाहिँ अब एकदमै धेरै व्याप्त भनेको चाहिँ डायबिटिज, चिनी रोग, त्यस्तै गरेर प्रेसर, हाइपरटेन्सन भन्छौँ हामी, हाई ब्लड प्रेसर, त्यस्तै गरेर यो दमको बिरामीहरू चाहिँ मौसम अनुरूप चिसो समयमा अलिक बढी भेटिन्छ।
अहिले यो मौसम परिवर्तन भइरहेको छ, वसन्त ऋतु, यो बेला चाहिँ कस्ता कस्ता बिरामीहरू आउने गरेका छन्?
हजुर हजुर। अहिले चाहिँ अहिले हामीले ठ्याक्क बिरामीहरू अहिले यो अवस्थामा चाहिँ अलि धेरै नै बढिराखेको छ। जस्तै अब ओपिडी केसेसहरू पनि सुरुमा हाम्रो 50 को वरिपरि मात्रै हुन्थ्यो, हिजो आज अलिकति 70-80 बढेर गइरहेको छ। यसमा पनि हेर्ने हो भने चाहिँ त्यही नै हो, एकदमै धेरै ज्वरोको बिरामीहरू छ, रुगाखोकी ज्वरो एकदमै बढिराखेको छ। बच्चाहरूमा पनि निमोनिया देखिराखेको छ। अहिले बच्चाहरूमा पनि एकदमै धेरै ज्वरोको कारणले गर्दाखेरि भर्ना भएको बच्चाहरू पनि थुप्रै हुनुहुन्छ हामीसँग। मौसम अनि त्यस्तै गरेर हजुरले भन्नुभएको जस्तै पेसा अनुसार, जस्तै अब एकदमै हाम्रो आलु रोप्ने बेलामा, आलु खन्ने बेलामा, कोदो रोप्ने बेलामा, कोदो टिप्ने बेलामा, यो बेलाहरूमा चाहिँ बिरामी अलिक कम हुन्छ। ठ्याक्क यो काम सकिएपछि चाहिँ बिरामी हुन त अब यो कामले गर्दाखेरि पनि अलिअलि रोगहरू आफैले पचाएर बसेको पनि हुनसक्छ, तर गाह्रो भएपछि इमर्जेन्सीमा त आउनु नै हुन्छ, तर काम अनुरूप पनि यसरी आउनुहुन्छ। त्यस्तै सिजनल यो अलिकति यो मौसम अनुरूप पनि बिरामीहरू तलमाथि भइरहेको छ। टाउको दुख्ने चाहिँ रोग होइन, तर टाउको दुख्नु के कारणले हो त्यो चाहिँ हामीले जरा पत्ता लगाउनु, त्यो चाहिँ रोग हो। अब धेरै जसो चाहिँ हाम्रो यताको हिसाबले मैले हेर्ने हो भने चाहिँ भेग कम्प्लेन भन्छौँ क्या हामी। भेग कम्प्लेन भनेको चाहिँ टाउको पनि दुखेको छ, हातखुट्टा पनि दुखेको छ, जोर्नीहरू पनि दुखेको छ, मान्छेलाई थकाइ लागेको जस्तो भन्नुहुन्छ। स्पेसिफिक कम्प्लेन नहुने, भेग कम्प्लेन हुने, निन्द्रामा गडबडी हुन्छ, दिसापिसामा गडबडी हुन्छ, यस्तो भयो भने चाहिँ अब धेरै जसो चाहिँ मैले पाए अनुरूप चाहिँ नसासँग सम्बन्धित रोगहरू, अलिकति मन आत्तिने समस्याहरू सँगसँगै अब यता हुने भनेको चाहिँ अब माइग्रेनको समस्याहरू पनि थुप्रै भेटिन्छ। तर केही रोगहरू चाहिँ कहिले कहिले लुकेर बसेको हुन्छ, जस्तै टाउकोभित्र नै भएको समस्याहरू, पानी टाउकोभित्र जम्मा भएको हुनसक्छ, ट्युमर हुनसक्छ, कहिले कहिले जुकाको फुलहरू हुनसक्छ, त्यो पनि सेकेन्डरी कज के कारणले हो त्यो पनि पत्ता लगाउनु पर्ने हुन्छ। कहिले कहिले हाम्रो यहाँ हुन त आँखाको पनि नजिकै छ, मैले त्यस्तो केही पऱ्यो भने आँखासँग रिफ्र्याक्सन हुन्छ, दृष्टिदोषहरू छ भने पनि टाउको दुख्ने समस्याहरू हुनसक्छ। त्यस्तै गरेर टेन्सन हेडेक, कहिले कहिले चाहिँ एकदम के हुन्छ भने यो तनावको कारणले टाउको दुखाइहरू पनि थुप्रै भेटिन्छन्। अब अरू कारणहरू पनि हुन्छ, तर हामीले कारण चाहिँ खोज्नुपर्छ। कहिले कहिले बाथकै समस्याहरू पनि योसँग मिसिएर आइराखेको हुन्छ। त्यही भएर हामीले भेग कम्प्लेन चाहिँ थुप्रै भेट्छौँ। अनि हामीले खोज्दै जाँदा मान्छेहरूले पत्ता नलागेकै अथवा मतलब नराखेको, जस्तै एकदमै प्रेसर बढिराखेको, सुगर कन्ट्रोल नभएको, चिनीको रोग भन्ने थाहा नै नभएको, यस्तो पनि भेटिन्छन्।
जुकाको अन्डा भन्नुभयो नि डाक्टर साहब, त्यो चाहिँ के हो?
हजुर, त्यो चाहिँ कहिले कहिले के हुन्छ भने हाम्रो यतातिर भनेको हामी अब रागा भैँसी, यो के भन्छ यो सुँगुर बुङ्गुर, हामी सबै मासु खाने नै छौँ यतातिर। कहिले कहिले चाहिँ के हुन्छ भने नपाकेको सुँगुर बुङ्गुरको, राँगाको मासु खाँदाखेरि चाहिँ त्यसको लार्भा चाहिँ हाम्रो शरीरमा प्रवेश गरेपछि त्यसले पार्ने अन्डा चाहिँ कहिले कहिले टाउकोमा सर्कुलेसन मार्फत टाउकोमा पुग्छ। त्यो हो कारणले टाउकोभित्र फित्ते जुकाको फुलहरू पुग्यो भने पनि मान्छेहरू काम्ने, तपाईँले भनेको जस्तो एकदमै धेरै टाउको दुख्ने होइन, छारे रोग जस्तो समस्याहरू लिएर आउन सक्छ।
त्यो कतिको खतरा हो डाक्टर साहब?
त्यो एकदमै खतरा हो, किनभने अब भन्नै सकिन्न। अब त्यहाँ त अब निश्चित के अरे हाम्रो टाउकोभित्र पनि एउटा प्रेसर हुन्छ, त्यो प्रेसर पनि एकदम धेरै बढेर जान्छ, त्योभित्र पानी पनि हुन्छ, त्यो पानीको फ्लो पनि बिगारिदिन्छ। अनि हाम्रो टाउको सबैको हाम्रो टाउकोभित्र एक प्रकारको बिजुली नै हुन्छ सबैको, हाम्रो एउटा त्यो इलेक्ट्रिकल एक्टिभिटी त्यो बिजुली नै गडबड गरिदिन्छ। त्यसो कारणले गर्दाखेरि मान्छे काम्ने गर्ने, छोप्ने गर्ने हुन्छ। अब यो छोप्ने गर्ने भएपछि त कुनै न कुनै बेला मान्छेको मृत्यु पनि हुनसक्छ।
समयमै पत्ता लगाउन सकियो भने उपचार सम्भव छ नि?
हो, एकदम छ, एकदम सम्भव छ। त्यसको लागि चाहिँ अब सिटी एमआरआई नै गर्नुपर्छ, जुन हामीसँग सम्भव छैन। तर हामी साइन एन्ड सिम्टमहरू, उहाँको रोगको लक्षण चिन्हहरू केही देख्यौँ भने हामीले एकचोटि रिफर गर्ने गरेका छौँ त्यस्तो बिरामीहरूलाई।
हजुर, मधुमेहसँग सम्बन्धित बिरामीहरू पनि बढिराखेको पाइएको छ भन्नुभयो।
हो
त्यो के कारणले यो जस्तो अब परिश्रम गर्ने ठाउँमा, यो जस्तो ठाउँमा कसरी र बढिराखेको तपाईँहरूले पाउनु भएको?
हो हो, एकदम राम्रो प्रश्न हो। यो प्रश्न चाहिँ सबले सोच्नुपर्छ खासमा यो प्रश्न चाहिँ, किनभने अहिले चाहिँ हामी यो सर्ने रोगसँग त यसै नै जुझ्न परिराखेकै छ, तर तुलनात्मक रूपमा पहिलाको भन्दा एकदमै घटी नै सक्यो। तर नसर्ने रोगहरू चाहिँ एकदमै धेरै बढेको छ। जस्तै हाम्रो यतातिर हजुरले भन्नुभएको जस्तै चिनीको समस्या, प्रेसरको समस्या, दमको समस्या एकदमै बढी छ। त्यस्तै गरेर बाथको समस्या एकदमै लुकेर बसेको, एकदमै बाथ, एकदम जटिल बाथहरू एकदमै बढी छ। त्यस्तै गरेर हाम्रो यो अटोइम्युन डिजिज भन्छौँ हामी, रोग आफ्नो प्रतिरक्षा शक्ति प्रणालीलाई कमजोर बनाउने रोगहरू नै हुन्छ। जस्तै आफ्नो शरीरले आफ्नो शरीरलाई नचिन्ने भनौँ न एक प्रकारले, त्यस्तो रोगहरू एकदमै धेरै व्याप्त भेटिन्छ। त्यस्तै गरेर मानसिक समस्याहरू एक प्रकारले अब हाम्रोतिर हेर्ने हो भने चाहिँ यो सुसाइडल रेट पनि एकदम धेरै छ। रोड ट्राफिक एक्सिडेन्ट यो पनि एकदमै धेरै छ। यो सबैलाई हामीले नसर्ने रोगभित्र राख्न सक्छौँ। अनि यो चाहिँ अब यो काम गर्ने, अब पहिला पहिला सम्भ्रान्त एकदमै अलिकति हुने खानेको मात्रै रोग हो भन्थ्यौँ हामी, तर अचेल सबैलाई नै गाँजिसक्यो, किनभने हाम्रो लाइफस्टाइल चेन्ज भइसक्यो, हामी खासै फिजिकल एक्टिभिटी एकदमै घटिराखेकै छ। अब हामी अब यात्राको रूपमा पनि यसो यताउता हिँड्नु पऱ्यो भने नि पाए हुँदी साइकल, मोटरसाइकल, गाडी चढिहाल्ने हामी यो छ। खानेकुराहरूमा एकदमै अब अनहेल्दी, एकदम अस्वस्थ खानपान भनौँ न, त्यसले पनि बिगारिराखेको छ। त्यस्तै गरेर अब यो रक्सी चुरोट, यो धुम्रपान मद्यपान एकदमै बढेको छ। अहिले त अब यो लागु औषधहरू पनि एकदमै भेटिन्छन् होइन। त्यस्तै गरेर हाम्रो यो मानसिक स्वस्थ मानसिक स्थिति त्यसले पनि यो चिजहरूमा चाहिँ प्रभाव गर्छ। मेन त अब हाम्रो यो आनी बानी खानपान नै हो। म एउटा जिल्लाको कार्यक्रममा गएको थिएँ, अनि उहाँहरूले प्रेजेन्टेसनमा के देखाउनु भएको थियो भन्दा हाम्रो चाहिँ यो जिरी चाहिँ लगभग तेस्रो नम्बर, दोस्रो तेस्रो नम्बरतिर यो क्यान्सरमा चाहिँ एकदमै अगाडि देखियो, यो हाम्रो जिल्लाभित्र नै होइन, जिल्लाभित्रको यो नगरपालिका गाउँपालिकाहरूको प्रेजेन्टेसनमा त्यो देखाएको थियो। भनेको अब एकदमै धेरै बढ्दो छ, जस्तै क्यान्सरहरू पनि एकदम बढ्दो छ। अब अझ यो डाटाहरू चाहिँ कस्तो भने अब क्यान्सर भएपछि अब नगरपालिकाले गाउँपालिकाले 1-1.5 लाख, 1 लाख रुपियाँ कति रुपियाँ सहयोग गर्नुहुन्छ नेपाल सरकारबाट, त्यो डाटा त्यहाँबाट पनि लिन सकिन्छ। एकदमै धेरै बढ्दो छ। अब हुन त अब हजुरले भन्नुभएको जस्तै सबै अर्ग्यानिकै धेरै जसो त हाम्रो यतातिरको अझै पनि काठमाडौँतिरको जस्तै त त्यसरी त भेटिँदैन। हाम्रो खानपिन भनेको यतैको अर्ग्यानिक नै हुन्छ। तर पनि कस्तो छ भने अब खानेकुराहरू हामीलाई चाहिँ एकदमै प्याक्ड खानेकुराहरू, फास्ट फुडहरू सबैलाई त्यही हो। हिजो आज एकदमै जङ्क फुडहरू एकदमै धेरै प्रयोग गर्ने, खानेकुराहरूमा पनि अब हामीले अब अलिकति मिलाएर खान नसकिने, अब पहिलेकै जस्तै खाना त्यसरी नै खाइराख्ने तर फिजिकल एक्टिभिटी एकदमै कम हुने, यो चिजहरूले चाहिँ यो नसर्ने रोगहरू बढिराखेको नै हो।